नमस्कार, म अर्जुन भुसाल पूर्वी नेपाल आइपुगेको छु। यतिखेर चाराली निकै राम्रो ठाउँ भिर्ता मोड यो काकड भिर्ता आसपासतिर छु। अहिले यहाँ आइपुग्दै गर्दा उहाँ आदरणीय दाई आफ्नो बुवा आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्न आउनु भएको छ। करिब 32 वर्ष अगाडिदेखि सम्पर्कविहीन बुवा, 49 सालदेखि सम्पर्कविहीन बुवा कतै भेटिनुहुन्छ कि मैले आफूलाई जन्म दिने आफ्नो बुवा पाउँछु कि भन्ने आशा बोकेर आफ्ना डकुमेन्ट बुवाका तस्बिरहरू बोकेर अहिले बुवा खोज्न आउनु भएको छ। मैले बुवाको तस्बिर नागरिकताको फोटो रहेछ होइन, यो फोटो मैले यहाँ सार्वजनिक गरेको छु।
हजुर
यदि कहीँ कतै कसैसँग भए हजुरहरूले खबर गरिदिन पनि आग्रह गर्छु। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो गुरु खेमप्रसाद खनाल।
गुरु खेमप्रसाद खनाल।
खनाल मेरो झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 3 तेलपानी बरपिपल टोल भन्छन्।
कसरी सम्पर्कविहीन हुनुभयो? बुवाको नाम के थियो?
बुवाको नाम तारानिधि खनाल।
तारानिधि खनाल। 49 सालदेखि सम्पर्कविहीन हुनुभएको।
सम्पर्क बिन अब हिँडिरहनुहुन्थ्यो। मेरो बुवाले जजमानी गर्ने पण्डित, त्यसले गर्दा हिँड्नुभएको, त्यहाँबाट फर्केर आउनु भएन।
ए हिँड्नुभएको यहीँ घरबाटै?
यो मेची नगरबाट हिँड्नुभयो, पुरानो घरै यतै हो,
मेचीमा पुरानै घर यतै हो? अनि केही अत्तो पत्तो छैन?
अत्तो पत्तो छैन। अनि हजुरको नाम सुभाष धेरै अगाडिदेखि म खोज्दै सम्पर्क गर्दै बुझ्दै जाँदा बल्ल हजुरसँग यो एउटा चाहिँ सम्पर्क हुने जमर्को जम्का भेट भयो। त्यसले गर्दा मेरो बुवा पक्कै भेटिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास र आशा गरेको छु। र हजुरहरूले पनि धेरै यस्ता मान्छेहरू भेटेको म सामाजिक सञ्जालमा हेरिरहन्छु।
आमाको नाम?
त्यही भएको हिसाबले गर्दा हजुरहरूसँग मैले पनि सम्पर्क गर्न पाएँ। म पनि एउटा सानो मन्दिरको सेवा पूजा गरेर बसेँ होइन।
ए कति राम्रो, कति राम्रो, धन्यवाद।
मलाई गुरु खेमप्रसाद खनाल भन्छन्। मेरा सामाजिक सञ्जालमा मेरा पनि इन्टरभ्यूहरू आइरहन्छ, हेर्नु हो भने।
ल शुभकामना, तपाईँहरूले गरिरहेको धार्मिक प्रयासलाई सम्मान गर्न चाहन्छु।
अब यो देशमा हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियन्ता पनि हुँ म।
हो, एकदमै कति गर्व लाग्यो तपाईँसँग। अनि आमाको नाम के थियो?
आमाको नाम किन माया खनाल।
अरू दाजुभाइ हजुर
दाजुभाइ दुई भाइ, मेरो नाम गुरु खेमप्रसाद खनाल भन्छन्। अब मैले गुरु भनेर राखे पनि होइन, सबैले गुरु भने होइन, अरूले भन्छन्।
अरूले भन्छन्।
अब भाइको नाम टिकाराम खनाल, बहिनीहरू ठुली बहिनी राधिका खनाल पोखरेल भनौँ, खनाल पोखरेल। अब दुईटा बहिनी हुन्, कान्छी बहिनी रुक्मिणा खनाल मिश्र।
बुवालाई केही भन्न चाहनुहुन्छ?
बुवा कतै हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनुहोस्, हामीले भेट्नु पाऊँ, त्यति आज अरू केही छैन। म पनि एउटा मन्दिर बनाएर भगवानको सेवा गर्दैछु, त्यहाँ बुवालाई पनि राख्न पाए मलाई कति आनन्द हुन्थ्यो, त्यति हो।
बा भेट्न मन छ।
बा भेट्न मन छ, त्यति हो मेरो। म मन्दिर बनाउँदैछु। अब वैशाख 24 गतेदेखि मन्दिरमा श्रीमद् भागवतको आयोजना पनि गरेको छु। त्यसले गर्दा त्यसमा हजुरलाई पनि निमन्त्रणा, हजुरको चाहिँ फेसबुकमा अब म एड गर्छु, त्यसले गर्दा म हजुरको उसमा निमन्त्रणा पनि पठाउँछु र एड पनि रहेछौँ तपाईँ र म, त्यो एड भएर भेटेँ मैले, त्यसले गर्दा निमन्त्रणा पनि पठाउँछु वैशाख 24 गते।
धन्यवाद।
र अरू पनि हजुरहरूलाई यस्ता समस्याहरू म पनि सेयर गर्छु, मसँग पनि आउँछन् यति वर्ष भयो गुरु, म पनि यसो हेरकोर गर्छु नि त, भेटिँदैन के हो भन्छन्।
ए
त्यसले गर्दा हजुरहरूलाई अरू पनि म सम्पर्क गराउँछु। त्यसले गर्दा मेरो बुवासँग भन्ने कुरा यति नै हो, आइदिनुहोस्, काहीँ हुनुहुन्छ, काहीँ बस्नुभएको छ, काहीँ। अब म पनि संसार त म हिजो अस्ति कुम्भ मेला गएको थिएँ, त्यहाँ पनि साधुहरूको भेषमा काहीँ हुनुहुन्छ कि भनेर हेरेँ मैले कुम्भ मेलामा।
हेर्नुभयो,
अब कोही बेला म चाहिँ आसामतिर पुग्छु, कोही बेला पश्चिम धनगढीतिर पुग्छु, म पनि धार्मिक एउटा अभियान लिएर, धार्मिक कार्यक्रम लिएर, तर पनि अब भेटिँदैन, हेर्छु, खोज्छु, बुझ्छु। त्यसले गर्दा अब हजुरहरूसँग पक्कै म पनि जोडिएको छु। मेरो बुवा भेटिनुहुन्छ भन्ने आशा छ, पिताजी भेटिनुहुन्छ।
के नाम भन्नुभयो बुवाको? के नाम भन्नुभयो?
बुवाको तारानिधि
तारानिधि। तारानिधि के खनाल।
खनाल,
तारानिधि खनाल बुवा कति वर्ष, कति सालको जन्म उहाँको?
2004 साल।
2004 सालको बुवा करिब करिब 77 वर्षको पुग्नुभयो। 77 वर्षीय बुवा यदि कहीँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने खबर गरिदिनुहोस्। यो उमेरको आदरणीय व्यक्तित्व धार्मिक अभियानमा सक्रिय हुनुहुन्छ। आफ्नो पिताजीलाई भेट्ने चाहना छ, आफूलाई जन्म दिने आफ्नो बाउ भेट्ने चाहना छ। यतिका वर्ष भयो बाउ देख्न नपाएको, साँच्चै पीडा हुन्छ। मान्छेका अनेकन पीडा देखेको छु, त्यही पीडा मध्येको यो पीडा पनि अत्यन्तै पीडा हुँदो रहेछ भन्ने सोचेर हामी यो कर्ममा होमिएका हौँ। पूर्वी नेपाल आएको बेलामा धेरै मान्छेहरूलाई भेट्ने जमर्को गरेको छु। कतिलाई मिल्ला, कतिलाई नमिल्ला, तर पनि मेरो सम्बन्ध तपाईँहरूलाई जोड्नेछ, तपाईँहरूसँग भेट्नेछ र म प्रयास गर्छु। गुरु नआत्तिनुहोस्, यो संसारभरि खबर पुऱ्याउँछु। कहीँ कतैबाट मैले खोजेर बुवा ल्याउन सकेँ भने म लिएर आउँछु।
धन्यवाद हजुरलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
नआत्तिनुहोस्, नरुनुहोस्, हामी छौँ। ल आरामले बस्नुहोस् है त। यो म्यासेज सारा नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।